हामी अहिले नेपाल अपाङ्ग सङ्घमा छौँ र व्हिलचेयर बास्केटबलको कार्यक्रम हुन गइरहेको छ काभ्रेमा। हाम्रो त्यहाँनिर सबै दाइ भाइहरू सबै त्यहाँ गाडीमा जाँदै हुनुहुन्छ। म नजिक गएर देखाउँछु है त।
Hello, hello.
के भइरहेछ यहाँ?
खै?
आमामा, मारी गयो।
कसरी जाने?
मान्छे कहाँ यार, यता यार, भुलिहाल्नु पुग्नुपर्ने मान्छे यार।
हो र।
अहिले हामी कहाँ आइपुग्यौँ? यो ठ्याक्कै साँगा आइपुगेका छौँ। ल, बहिनीले मेरो हुलचेयर खस्यो, बहिनीले यहाँ हुलचेयर हाल्दैछ नि।
मैले भिडियो बनाएको, भिडियो बनाएको।
हामी बनेपा बजार। के पो सुस्त गर्यो?
टाढो भयो।
कस्तो?
तपाईँको?
ला, मेरो टाउको है क्या?
खै त्यस्तो राम्रो।
ला, हेर खस्यो है।
फाइनल्ली हामी अहिले काठमाडौँ विश्वविद्यालय हाई स्कुल आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो मेरुदण्ड पक्षघात सङ्घ काभ्रेले गरेको पहिलो पुरुष व्हिलचेयर बास्केटबल प्रतियोगितामा हाम्रो टिमको सहभागिता जनाउन हामी आइपुगिसकेका छौँ। अब हामी कार्यक्रम सञ्चालन उता हुँदै रहेको छ, हामी पार्किङमा छौँ। अब हामी कार्यक्रम सञ्चालनमा जानेछौँ।
We are having video, right?
Kavre पलाञ्चोकलाई म हृदयको गहिराईदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अपाङ्गता भएका साथीहरूलाई एउटा ऊर्जा भर्ने हिसाबले, उहाँहरूको मनोबललाई उच्च बनाउने हिसाबले र अपाङ्गता भएका मान्छेहरूसँग पनि त्यो खालको अलौकिक क्षमता छ भन्ने कुराको जुन प्रस्फुटन गराउने जुन अवसर प्रदान गरौँ, यस अर्थमा उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यस्ता संस्थाहरूलाई हामी सधैँभरि सहयोग गर्नुपर्छ भन्ने कुराको कमिटमेन्ट पनि व्यक्त गर्न चाहन्छु। प्रिय खेलाडी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा छ खेलकुद स्वास्थ्यका लागि खेलकुद, हामी खेलाडीहरूलाई राष्ट्रका गहना हुन् भनेर हामी भन्ने गर्दछौँ। मलाई त्यस्तो लाग्दछ खेलाडीहरू राष्ट्रका गहना मात्र होइनन्, खेलाडीहरू राष्ट्रका सम्पत्ति हुन्। सम्पत्तिको रूपमा हामीले चिन्न सक्नुपर्दछ।
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उताले जितेर आएको राजु। राम्रो दाइ हो, अलिअलि बुझ्यो जस्तो लाग्यो मलाई अहिले ज्यारोमा। राजकुमारजी चाहिँ हुनुपर्थ्यो होला। चन्द्रजी है, माहौल मिलाइदिएको। सालभरि सभापतिकै अगाडि छ भिडियो, त्यो पसिना बगाउन सिक्यो नि त। अनि कोटहरू लगाएर खानु पाएको थियो। त्यही कोटै हल्लायो नि दुःख चाहिँ गरेको थियो।
क्यामेरा बोकेको नि यस्तो यस्तो समाएर समाएर यताउति जस्तो एउटा निस्किन्छ नि, यता यता जानु नि
मलाई आउँदैन त्यस्तो।
होल्ड गर। आशिष ल है।
हो, गुड।
ओइ रिबाउन्ड।
त्यही भएर उसलाई भने मैले त सेन्टरमा खेल।
ओ विराज, विराज जाऊ जाऊ जाऊ।
भयो। ओ विराज पछाडि।
हान्यो हान्यो।
6-0। 6-9।
टाढैबाट।
टाढैबाट टाढैबाट बाहिरबाट।
हान्यो हान्यो।
अगाडि हेर बल। आशिष।
दिनेश दाइ, मलाई पनि हाल्नुपर्छ नि, चारजना मात्रै।
आमामामामामा, के विधि राम्रो देख्नु भएको छ हजुर,
है।
घाम परेर कि?
घाम परेर घाम पर्यो निधारैमा।
अँ आमा, ल ल, नाइस है, नाइस छ, दामी दामी।
पछाडि त हाम्रो पनि आएको छ। म पनि छु।
एनआई सिसाको र एक थ्री सर्ट पनि पाउनुभएको छ। रमेश खत्रीले के यो वान सर्टलाई बास्केटमा परिणत गर्नुहुन्छ त? रमेश खत्री देशका अब्बल खेलाडी, उदयमान खेलाडी रमेश खत्री र उनले यसलाई पनि स्कोरमा परिणत गर्नुभएको छ। यसका साथसाथै एनआई सिसाको स्कोर रहेको छ 3। एससिआइएनएन स्कोर बढाउने पक्षमा बल अगाडि बढेको छ र फेरि पनि रमेश खत्रीले फेरि पनि फल पाउनु भएको छ र टु सर्ट। पहिलो सर्ट मिस भएको छ, अब दोस्रो सर्ट के हुन्छ?
ल ध्रुवदाले खुल्दिँदैछ, के हुन्छ अब?
र यो पनि मिस भएको छ। मौका पाएको छ एनआई नेटवर्कले र एनआई सिसाको हातमा फेरि पनि बल। एससिआइएनएन बल खोज्नमा सफलता र यसका साथसाथै काउन्टर एट्याक दिएका छन् एससिआइएनएनले र बास्केट हुन सकेन।
फेरि पनि फल भएको छ एससिआइएनएनको हातबाट। र